दशक हो, जस्तै सिनेमाको लागि 50को दशक हो। किनभने 40को दशकमा 41 सालमा सुरु भयो कामना भन्ने पत्रिका, जो आज पनि निरन्तर छ। त्यही कामना भन्ने पत्रिकाबाट नेपाली चलचित्र पत्रकारिताको एउटा संस्थागत विकासक्रम सुरु भयो भन्ने म ठान्छु। किनभने जसले अलिकति फरक चिजहरूलाई स्थान दियो। एउटा चलचित्र पत्रकारितामा अथवा एउटा चलचित्र पत्रिकाभित्र के के चिज हुन सक्छन्, भुइँया भन्ने सुरु गर्यो, जो गसिपको कोलोनी हो। हाम्रो मनोरञ्जन जगतमा गसिप भयङ्कर महत्त्वपूर्ण मानिन्छ। जुन कुरा प्रमाणित हुँदैन, सुन्छौँ हामी, त्यस्तोलाई हामी गसिपमा राख्न सक्छौँ। जुन कुरा प्रमाणित छ तर हामी डाइरेक्ट समाचार लेख्न सक्दैनौँ, त्यस्ता कुरा नि हामी गसिपमा राख्छौँ। गसिपका बारेमा धेरै यस्ता धारणाहरू छन्। मलाई जहाँ लाग्छ आज यो विषय चाहिँ हाम्रो अध्यक्षज्यूको पालोमा छ, त्यसले गर्दा म यतापट्टि बढी जान्न, मैले बुझेको अनुसार गसिपमा चाहिँ त्यसै जान्छ। तर त्यो गसिपलाई पनि इस्टाब्लिस गर्ने काम त्यही कामनाले गरेको हो। जस्तो विमर्श भन्ने पत्रिका निस्किन्थ्यो पञ्चायतकालमा, विमर्श साप्ताहिक भयङ्कर हिट थियो त्यो पत्रिका, कान्तिपुर भने जस्तै थियो, भयङ्कर बिक्री हुन्थ्यो हप्ता हप्ता। त्यसले सुलसुले भन्ने स्तम्भ राखेको थियो। सुलसुलेमा परेपछि त्यसको जागिर धरापमा पऱ्यो, सरकारी कर्मचारी हो भने नेता हो भने पनि सकियो भने जस्तो हुन्थ्यो कि। भुइँयाले पनि त्यस्तो धेरै काम गरिरहेको छ। त्यो राई समाल काण्डहरू जे जे जति भए त्यो भुइँया भन्ने स्तम्भबाट भएको थियो। एक दोस्रो कुरो, सुटिङ रिपोर्ट पनि छापिन्छ र कसरी छाप्ने कुरो भिडियोमा पनि देखाउन सजिलो हुन्छ भन्ने लाग्थ्यो। तर त्यसले यति मजाले सुटिङ रिपोर्टहरू लिएर राख्थ्यो, जुन पढ्दाखेरि चाहिँ तपाईँले सुटिङ नै हेरिरहेको जस्तो भान हुन्थ्यो। त्यो एउटा पत्रकारितामा लेख्ने भाषाले पनि धेरै फरक पार्छ, कस्ता कस्ता स्तम्भ हुन सक्छन् भन्ने कुरो। अनि मान्छेको चाहिँ बायोग्राफी त्यसले छाप्थ्यो। समाचारहरू त सामान्य भएर एउटा पत्रिका भएपछि समाचारहरू, अन्तर्वार्ताहरूको फरक फरक शैलीहरू थिए। कलाकारले कलाकारलाई लिने अन्तर्वार्ता अथवा पत्रकारले लिने अन्तर्वार्ता, यस्ता खालका चिजहरू थिए। त्यही भएर मैले रङ्ग पत्रकारिताको विकासक्रम चाहिँ कामनाले पछ्याइदिएको हो। हामीलाई कामनाको चाहिँ ठुलो गुण छ मात्रै भन्न खोजेको हो मैले। अनि त्यो पत्रिका निस्केपछि अहिलेसम्म अविचलित छ। निस्केपछि धेरै पत्रिका बन्द हुन्छ, हाम्रो विडम्बना होइन। कोरोना पछि त पत्रिकाले त धेरै गाह्रो अवस्था भेटेर भोग्नु परेर त्यसपछि त धेरै पत्रिका बन्द पनि भए होइन। राजनीतिक पत्रिका, 101 पत्रिकाहरू, नेताका लगानीमा चल्ने पत्रिकाहरू होइन, विज्ञापन प्रशस्त पाउने पत्रिकाहरू त धरापमा पऱ्यो भने अरू पत्रिकाहरू त के हो र? त्यो हिसाबमा मैले चाहिँ त्यसलाई उल्लेख गरेको हो। अर्को एउटा रमाइलो कुरो के छ भने समीक्षा अहिले हामी खासै लेख्दैनौँ। समीक्षा लेख्न धेरैलाई आउँदै आउँदैन। सबभन्दा पहिला समीक्षा कसरी लेख्ने भन्ने। दोस्रो कुरा सिनेमा हेर्न जान्दैनौँ हामी होइन, मनोरञ्जनको रूपमा मात्रै हेर्छौँ। तेस्रो कुरा हामी म समीक्षा गर्छु यो चलचित्रको बारेमा भनेर गौण गरेर चलचित्रै हेर्दैनौँ, धेरै जसो हल्ला गरेर हेर्छौँ हामी चलचित्र। मैले काठमाडौँको परिप्रेक्ष्यमा बढी भनिरहेको छु, हामी काठमाडौँ पत्रकारहरू फिल्म हेर्दाखेरि हल्लै हल्ला मात्रै हुन्छ, एकाअर्काले उडाइरहेको मात्रै हुन्छ होइन, रमाइलो गरिरहेको हुन्छ, हाँसिरहेको हुन्छ हावा कुराहरूमा होइन, साइड टकहरू गरिरहेको हुन्छ। त्यो चलचित्रप्रति कसैको इन्ट्रेस्ट नै नभए जस्तो लाग्छ है। त्यो काठमाडौँमा एकदमै कम छ क्या चलचित्र पत्रकारिता गर्ने समीक्षा लेख्ने चलन। 43 सालमा आदर्श नारी भन्ने एउटा चलचित्र रिलिज भएको थियो, हेम लामाको निर्देशनमा बनेको चलचित्र। विजय लामा पाइलट जो छन् उनी हिरो थियो त्यसमा, हेम लामाको छोरा थियो उनी। नेपोटिजम त्यहीँबाट सुरु भयो भन्ने लाग्छ मलाई। अनि त्यो नेपोटिजमपट्टि नजाउँ। अनि त्यो चलचित्रको बारेमा गोर्खापत्रका पत्रकार पी खरेल भन्नेले समीक्षा लेखे। त्यो समीक्षा लेखेपछि हेम लामाले भयङ्कर ठुलो खण्डन पत्र पठायो गोर्खापत्रलाई। हाम्रो विवाद त्यहीँबाट सुरु भयो भन्ने लाग्छ, पत्रकार र चलचित्रकर्मीको विवाद। अहिले पनि हामीले समीक्षा लेख्यौँ भने त्यसलाई काट्छु मार्छु भन्दै हिँडिहाल्छन् निर्माता निर्देशकहरू होइन। त्यतिखेर पनि सुरुमै लेखेको समीक्षा भनौँ न, योभन्दा अगाडि एउटा लेखेको थिएँ म, अहिले उल्लेख गर्छु तपाईँहरूलाई। सुरुकालमै लेखिएको, 43 सालमा लेखिएको, जहाँ चलचित्र बनाएको थियो 20वटा जति, त्यो अवस्थामा लेखिएको समीक्षालाई पनि आरोप चाहिँ खेप्नु परेको रहेछ क्या। हाम्रो माखे साङ्लो त्यहीँबाट रहेछ। हामीले चाहिँ समीक्षा गर्न नसकेको अथवा गर्न नचाहेको पनि त्यहीँबाट रहेछ, म त्यसरी लिन्छु। अधिकांश अहिले केवलजीले भन्नुभयो होइन, चलचित्र पत्रकारहरूले पैसा खाएपछि होइन अनि यसरी यसरी लेख्दैन भन्ने। चलचित्र पत्रकारले चाहिँ पैसा खाने चलन एकदम कम छ है। मिडियामा हुन्छन्, मिडियाको लागि विज्ञापन माग्छन्, मिडिया त सबैको बचाउनै पर्छ। म मिडियाको मालिक भएँ भने मैले पनि विज्ञापन माग्नुपर्ने हुन्छ होइन, मिडिया त मैले बचाउनु पऱ्यो नि। तर मैले आफ्नो इमान्दारिता देखाउन नसक्नु चाहिँ गलत हो। विज्ञापन दिएकै भरमा त्यो चलचित्रको बारेमा नलेख्नु भनेर चाहिँ गलत हो। त्यो हिसाबमा हामीले लिनुपर्छ जस्तो मलाई लाग्छ। उहाँले भने जस्तो सिधा पनि छैन र हामीलाई हाम्रो मिडिया बचाउनु पर्ने दायित्व पनि छ, किनभने हामी धेरै व्यावसायिक छैनौँ। 50 सालमा सुरु भएका ब्रोडसिट पेपरहरूले रङ्गपत्रकारहरूलाई जागिर नदिएको भए रङ्ग पत्रकारिता भन्ने बिट हुन्छ भनेर ब्युरो नै खडा गरेर 5-7 जनाको टिमलाई नै एउटै पत्रिकामा राखेर तिनीहरूलाई जागिर नदिएको भए व्यावसायिक रूपमा चलचित्र पत्रकारिता जान धेरै गाह्रो थियो। यो कुराहरूले हामीलाई असर गरेको हो। 2040 पछिको दशकमा भएको अर्को एउटा उपलब्धि चाहिँ नेपाल टेलिभिजनको स्थापना हुनु पनि हो। नेपाल टेलिभिजन 21 सालमा 41 सालमा स्थापना भएपछि त्यहीँबाट अलिअलि मनोरञ्जनका गतिविधिहरू जान थाले, किनभने भिडियो माध्यम चाहिँ सबैभन्दा प्रभावकारी हो मनोरञ्जनका चिजहरू जानलाई। पत्रिकाप्रतिको विश्वास त हाम्रो पब्लिकमा थियो। हामीले कुनै पनि समाचार लेखिसकेपछि आम पाठकले पढिसकेपछि फलानु पत्रिकामा त लेखेको छ भनेर अर्कोलाई हामी खण्डन गर्थ्यौँ। मैले बच्चामा गरेको छु, पत्रिकामा त लेखेको छ भने त्यति विश्वास थियो क्या हामीप्रति। त्यो विश्वास कहाँ गयो त आज? कसले हराइदियो त्यो विश्वास? हामीले कहाँ गल्ती गऱ्यौँ त? सबैले एकचोटि मनन गर्नुपर्ने कुरा चाहिँ यो हो। मिडियाप्रतिको विश्वासलाई हामीले बचाउन जरुरी छ, होइन भने हामी त्यो कसको स्वास्थ्य कसले लग्यो होइन, कसलाई कसले भगायो भन्ने युट्युबको समाचारमा मात्रै रुमलिन्छौँ, अरू केही हुनेवाला छैन। त्यसले गर्दा पत्रकारिताको मर्यादा कायम गर्न चलचित्र पत्रकार सङ्घ जस्तो संस्थाले भूमिका खेलेको छ, खेल्दै गएको छ, खेल्नुपर्छ। त्यही भएर संस्था चाहिएको हो। आज हामी यहाँ यसरी बोलिरहेको हो, त्यही सङ्घको कारण त हो नि। तपाईँ हामी अन्तर्क्रिया गरिरहेको हो, त्यही संस्थाको कारण त हो नि। हामी संस्था मार्फत सुदृढीकरण गर्न जरुरी छ, अनुशासित हुन जरुरी छ। हामी सबभन्दा पहिला पत्रकारमा हाम्रो कमजोरी, हामी अनुशासित होइनौँ। हामीले पत्रकार भइसकेपछि आफूलाई सरकार ठान्छौँ, हामीले गरेपछि जे पनि हुन्छ, हामीले गरेको सबले मान्नुपर्छ भन्ने सोच राख्छौँ। त्योबाट माथि उठ्न जरुरी छ। हामी पहिला आफूलाई अनुशासित गर्न सकेनौँ भने हाम्रो समाचार अनुशासित हुँदैन। समाचार अनुशासित भएन भने समाजमा त्यसले गलत प्रभाव गर्छ, गलत कुरा समाचारमा जान्छ। त्यही भएर सबभन्दा पहिला हामीले आफूले आफूलाई अनुशासित बनाउँ र अनुशासित मर्यादापूर्वक पत्रकारिता गरौँ, म चाहिँ यही भन्न चाहन्छु। कामनाको प्रकाशनपछि कामनाले जसरी समाचारहरू प्रभावित गर्यो अथवा उसले छाप्यो अथवा जनता समक्ष पुर्यायो, दर्शक समक्ष पुर्यायो, त्यसले एउटा चलचित्र पत्रकारितालाई नयाँ फड्कोमा लग्यो भन्ने कुरालाई चाहिँ हामी स्वीकार गरौँ। एउटा पत्रिकाको मात्रै योगदान हुने होइन, तर त्यो कामना सँगसँगै अरू धेरै पत्रिकाहरू पनि निस्किएका थिए। चाँदनी भन्ने निस्किएको थियो, उर्वशी भन्ने पत्रिका निस्किएको थियो। उर्वशी भन्ने पत्रिका त बसन्त चौधरीले निकालेका थिए। चौधरी ग्रुपबाट भन्ने बित्तिकै हामी चौधरी ग्रुपको अब अहिले त विनोद चौधरी त विश्वका अरबपतिहरूमध्ये अथवा नेपालका सबैभन्दा धनी व्यक्तिहरूमध्येमा पर्छन्। त्यो पत्रिका समेत 5 अङ्क कि 6 अङ्कभन्दा निस्किन सकेन। मतलब चलचित्र पत्रकारितामा लगानी त्यति गाह्रो चाहिँ, जोखिमपूर्ण चाहिँ थियो। एउटा औद्योगिक घराना प्रवेश गर्दाखेरि नै त्यसले व्यावसायिक रूप लिन सकेन। त्यो व्यावसायिक रूप लिएको भए सायद धेरै औद्योगिक घराना आउँथे, जसले गर्दा हामीलाई चलचित्र पत्रकारिताको विकास गर्नका लागि धेरै पहिले अलि राम्रो वातावरण बन्थ्यो भन्ने मलाई लाग्छ। कामना पुष्करलाल श्रेष्ठ, स्वर्गीय पुष्करलाल श्रेष्ठले प्रकाशन सम्पादन गरेका थिए। त्यो सँगसँगै अर्को एउटा पत्रिका छ, त्यसको नाम पनि हामीले भुल्नु हुँदैन, चलचित्र भन्ने। त्यो चाहिँ मोहन निरौलाद्वारा सम्पादित पत्रिका थियो। मोहन निरौला विराटनगरदेखि नै पत्रकारिता गरेर गएर उनले आँसु साप्ताहिक भन्ने यहाँ एउटा पत्रिका निकालेका थिए। त्योदेखि पत्रकारिता गरेर काठमाडौँ गए। काठमाडौँ गएपछि उनले रङ्ग पत्रकारितामा आफू कलाकार भएको कारणले गर्दाखेरि उनी यहीँदेखि सडक नाटकहरू गर्थे, स्टेज नाटकहरू गर्थे अनि कलाकार भएको कारणले उनले कला क्षेत्रको लागि एउटा पत्रिका चाहिन्छ भनेर चलचित्र निकाले। त्यसको पनि ठुलो योगदान छ चलचित्र पत्रकारिताको विकास क्रमका लागि। उर्वशी, न्यू अप्सरा अनि चाँदनी यस्ता यस्ता पत्रिकाहरू त्यही अवसरमा निस्किए पनि तिनीहरू त्यति टिक्न सकेनन्। मनोकामना भन्ने पत्रिका निस्कियो, कामनाको कपी गरेर मनो भन्ने सानो लेखेर त्यसरी पनि निस्कियो। त्यो पनि पछि गएर ठुलै अक्षरमा मनोकामना बनाउनु पर्ने त्यो सूचना विभागले नियम ल्याइदियो। ल्याइदिएपछि ठुलै अक्षरमा त्यसरी पनि बनायो र त्यो पनि नियमित हुन सकेन।
केही अङ्क निक्ले, केही वर्ष निस्किए, अनेक घटनाहरू भए होइन, तिनीहरू सबैले पत्रकारितालाई एउटा अङ्क निस्कनेले पनि योगदान चाहिँ गरेकै हो। त्यसरी चलचित्र पत्रकारिताको विकास भएको हो। त्यतिखेर निस्केका पत्रिका बामा अहिले कामना बाहेक छैनन् भन्नाले त्योभन्दा अगाडि निस्केकादेखि लिएर कतिमा छैनन्, कतिमा छैन, कति निस्के कति निस्के, यसो गणनै छैन। त्यो धेरै पत्रिकाहरू निस्किएका छन्, गणना गर्न नसकिने पनि होइन। अनि कान्तिपुर भन्ने पत्रिका चाहिँ 49 सालमा दर्ता भएको हो कि जस्तो लाग्छ मलाई, कति साल पनि त्यस्तै त्यस्तै यस लास्टतिर दर्ता भयो। तर त्यसको कला स्तम्भ चाहिँ 50कै दशकमा सुरु भएको भएर मैले 50 दशकमा मात्रै त्यसलाई उल्लेख गरेको छु। चलचित्रको एउटा स्वर्णिम रूप त हो नै, किनभने दर्पण छाया, आफ्नो मान्छे, बलिदान, यस्ता धेरै चलचित्र छ क्या त्यो दशकमा, जो 101 त्यतिखेरको उत्साहजनक भनेको 101 दिन मनाउने अथवा 51 दिन मनाउने भन्ने खालको रूपमा लिइन्थ्यो। त्यतिखेर एकदमै राम्रो व्यापार गरेका थिए चलचित्रले। चलचित्रको स्वर्णिम युगका रूपमा 50को दशकलाई लिन सकिन्छ। यदि अब मलाई एउटा रेकर्ड चाहिँ थाहा छ, त्यो दर्पण छाया भन्ने सिनेमाले विश्वती भन्ने हलबाट मात्रै 33 लाख रुपियाँ लगाएको थियो। टिकट दर थियो 20 रुपियाँ, अहिले टिकट त 300-400 होइन। एउटा हलबाट 33 लाख त्यो अवस्थामा लान सक्नु भनेको त अहिले त करोडौँमा हिसाब हो। त्यति राम्रो अवस्था थियो चलचित्रको। त्यही क्रममा चलचित्र पत्रकारिता पनि फर्स्ट आयो। धेरैले के भन्छ भने चलचित्र भए पो चलचित्र पत्रकारिता हुन्छ भनेर म मान्यता राख्छु। तर धेरैले के भन्छ चलचित्र नहुँदा पनि चलचित्र पत्रकारिता भएको थियो भन्छन्। 22 साल अगाडि चलचित्र थिएन। अनि म भन्छु किन थिएन चलचित्र? यहाँ थिएन, बलिउडमा थियो, उसले छापेको थियो, चलचित्रकै समाचार हो। मान्छे चलचित्र त हामीलाई जसरी पनि चाहिँदैछ। गतिविधि, सङ्गीतका गतिविधि, गीत सङ्गीत, फेसन, रङ्गमञ्च, जे पनि गतिविधि चाहियो चाहियो हाम्रो समाचारको लागि। त्यसले गर्दा हामी त्योभन्दा बाहिर छौँ भन्ने चाहिँ सोच नराखौँ। सबभन्दा पहिला म यो भन्न चाहन्छु। यो 50को दशक चाहिँ ब्रोडसिट पेपरहरूको एकदम आगमन होइन, त्यसको कान्तिपुर, हिमालय टाइम्स अथवा नेपाल समाचार पत्र, अन्नपूर्ण पोस्ट, राजधानी, अलि पछि आएर नयाँ पत्रिका होइन, यिनीहरू जति पनि दैनिक पत्रिकाहरू निस्किए तिनीहरूले निस्किएर गरेको काम सबैभन्दा राम्रो काम। तिनीहरू हरेकलाई कला स्तम्भ चाहिने र कला स्तम्भलाई पत्रकार, रङ्ग पत्रकार चाहिने र तिनीहरूलाई व्यावसायिकरण गर्नका लागि ती पत्रिकाहरूले भूमिका खेलेर 50को दशकलाई धेरै कुराहरू पनि हामीले सम्झिन पर्ने कारण चाहिँ हामी व्यावसायिक भएको दशकको रूपमा म त्यसलाई स्वीकार गर्छु। किनभने ती दैनिक पत्रिकाहरू नआएका भए हाम्रो पत्रकारिता निजी स्तरबाट निकाल्ने, त्यो साहित्यिक पत्रिका, गोजी पत्रिकाहरू निस्किन्थ्यो तपाईँहरूलाई थाहा छ थाहा छैन, हवाई पत्रिकामा छापिन्थ्यो तपाईँहरूलाई थाहा छ थाहा छैन। त्यस्तै हुन्थ्यो, आफूले लगानी गर्यो, के गर्यो, बजारमा ल्यायो, त्यो त्यत्तिकै सीमित हुने जस्तो खालको थियो त्यतिखेरसम्मको रङ्ग पत्रकारिता। त्यसलाई व्यावसायिक गर्न ती पत्रिकाहरूले, ती दैनिक पत्रिकाहरूले भूमिका खेले र त्यसको अन्त्यमा आएर सरकारले एफएमहरूको लागि स्वीकृति दिने भयो, एफएम खोल्नको लागि, र ती एफएमहरू पनि खुले। एफएमहरू मार्फत पत्रकारिताको रङ्ग अलिकति परिवर्तन भयो। कलाकारहरूका घरमा हामी 20वटा प्रश्न बनाएर जान्थ्यौँ, त्यसको क्रस क्वेसन्स भन्ने कहाँ हुन्छ होइन, त्यो थाहा पाउँथेनौँ त्यतिखेर। मैले नै गौरी मल्ललाई 20वटा प्रश्न लगेर दिएको हो। उहाँको घर खोज्दै गएँ म हाँडी गाउँमा, अनि उहाँ बसेको ठाउँ, अनि 20वटा प्रश्न बनाएर मैले लगेको थिएँ। त्यो मैले दिएँ। उहाँले 3 दिनपछि लिन आउनु भन्नुभयो। 3 दिनपछि म गएँ अनि मैले उत्तर लिएर आएको। त्यसमा क्रस नै हुँदैन, केही पनि हुँदैन। मैले जे प्रश्न सोधेँ त्यसको उत्तर हुन्छ, उहाँले पनि लेखेर दिइहाल्नुहुन्छ। त्यो दस्तावेजका रूपमा मैले राख्न चाहिँ राखेको छु। म त्यस्तो दुई चारजनासँग गरेँ, मुरलीधरसँग मैले त्यस्तो गरेको थिएँ, किनभने त्यो एउटा त्यतिखेरको पत्रकारिताको दस्तावेज हो, त्यस हिसाबमा त्यसलाई लिनुपर्छ। र एफएम आएपछि क्रसिङको सिस्टम सुरु भयो। पत्रकारितामा पत्रकारिता कसरी गर्ने भन्ने विषयमा त्यसका आफ्नै धारणाहरू हुन्छन्। कसैले केही बोलिसकेपछि त्यसको पुष्टि गर्ने चिज के हो, अथवा उनले नस्वीकारेको कुरालाई फेरि कसरी स्वीकार्न बाध्य बनाउनु भने ती क्रसिङ क्वेसनहरूले काम गर्छ। त्यसलाई एफएमहरूले त्यो भूमिका खेल्यो, किनभने हामी रेडियोमा बोलायौँ, फोनमा कुरा गर्न थाल्यौँ, सहजीकरण भएर। त्योभन्दा अगाडि रेडियो नेपाल भयो नभएको होइन, तर रेडियो नेपालले त्यो काम गरेन। रेडियो नेपालले एउटै मात्र राम्रो काम के गर्यो भने एफएमको स्वीकृति पाउनु बित्तिकै उसले आफ्नो 100 मेगा हर्जमा फ्रिक्वेन्सी मोडुलेसनमा, एफएम भनेपछि फ्रिक्वेन्सी मोडुलेसनमा उसले चाहिँ 100को टाइम बेच्यो। त्यहीँ कान्तिपुरको कार्यक्रम थियो, त्यहीँ म्युजिक नेपालको कार्यक्रम थियो, त्यहीँ क्लासिक एफएम भनेर अहिले पछि आयो क्लासिक टाइम भन्ने थियो। त्यस्तै गरेर हिट्सको थियो, सबैको टाइमहरू थिए। पछि गएर तिनीहरू स्वीकृति पाएपछि आफ्नो तरिकाले आफ्नै रेडियो बनाउन सफल भए र देशभर यति धेरै रेडियोको सङ्ख्यामा हामी पुग्यौँ र अहिले घट्यौँ पनि। कोरोनापछि व्यापारिक अवस्था, व्यावसायिक अवस्था कमजोर भएपछि हाम्रो एफएमहरूको सङ्ख्या पनि घटेको छ। जसरी देशमा हलहरू घटेको छ, 500को हाराहारीमा हलहरू थियो, 450 थियो घोडा नाङ्गे गर्ने भने अहिले 150वटा छ। त्यो अवस्थामा हलहरू पुगिरहेको छ। हलको पनि किन उल्लेख गर्नुपर्ने भन्छ, चलचित्र चलाउनको लागि हल नै चाहिन्छ। युट्युबमा चलाएर मात्रै नपुग्ला। अहिलेको अवस्थामा आएको युट्युब पनि त्यस हिसाबमा जसरी हरेक ठाउँमा पीडित हुनु परेको छ, हामी त्यहाँ पनि पीडित भइरहेका छौँ। यो 50को दशकमा पनि धेरै पत्रिकाहरू मासिक, खास गरी त्यतिखेर मासिक पत्रिकाको बढी जोगजोगी थियो। मासिक पत्रिकाहरू निस्किन्थे, Gitanjali, Dhukdhuki, Prime, Star Movie, Ramjham, Madhuras, Cine Samjhana Saptahik, Cinema Times, Aaha Sangeet, सङ्गीत सम्बन्धी पत्रिका, स्टारडम, कलापुञ्ज, सिङ्गार, ओस्कार, प्रशस्त सयौँ पत्रिकाहरू निस्किए यही दशकमा। तर ती आज कुनै पनि छैनन्। त्यो सिनेमा साप्ताहिक भन्ने पत्रिका चाहिँ सम्पादक मै हो, मैले पनि छैन। मैले पछि 66मा गएर फेरि अर्को सिनेमाको साप्ताहिकको प्रकाशन गरेँ, त्यो पनि 12 वर्ष प्रकाशन भएर बन्द भयो, त्यो अहिले पछि भन्छु। अब 60को दशक, 50को दशक एउटा चलचित्रको लागि स्वर्णिम युग भयो, पत्रकारितालाई व्यावसायीकरण गर्नको लागि युग भयो। केही न केही उल्लेख्य रूपमा 50को दशक हामीबिच गरियो अथवा हामीले सम्झन लायक भयो। अब 60को दशक चाहिँ टिभीको दशक हो। सरकारले जब स्वीकृति प्रदान गर्यो, निजी टिभीहरू पनि खोल्न पाइनु भयो, त्यसलाई 58 सालदेखि नै सुरु भयो, अभ्यास त्यहाँबाट सुरु भयो। र 60को दशकमा टिभी चाहिँ अत्यधिक हाबी भए, एकदम धेरै खोले र बिस्तारै अहिले त्यो पनि ओह्रालोतिर लागेका छन्। किनभने युट्युबमा बढी मान्छेको ध्यान गयो, टिभीमा कार्यक्रम बजाए पनि हेर्ने युट्युबमै भयो। युट्युबले अहिले स्थान लियो। अब कतिको विकृत छ युट्युब, कतिको सकारात्मक छ युट्युब, त्यो त हामी चर्चा गर्न बाँकी नै छ। 60को दशकको सबभन्दा उपलब्धिमूलक भनेको चाहिँ हामी टिभीलाई लिन सकिन्छ। टिभीमा चाहिँ कस्तो भने हामी त श्रव्य दृश्यमा काम गर्ने मान्छे, टिभी त श्रव्य दृश्यको माध्यम भयो। त्यसले गर्दाखेरि त्यसमा प्रसारण गरिने सामग्रीहरू अलिकति प्रभावकारी हुने भएको कारणले गर्दा पनि हामी टिभीको दशकलाई पनि मान्नु पाउने हुन्छ। तर मैले एउटा कुरो अहिले बिर्सिएछु, 50को दशकको सुरुमै एउटा कार्यक्रम सुरु भयो नेपाली टिभीबाट, सयपत्री भन्ने कार्यक्रम सुरु भयो। त्यो पहिलो नेपाली श्रव्य दृश्यमूलक टिभी कार्यक्रम हो, फिल्मी कार्यक्रम हो, जो पत्रकारितासँग जोडिएको छ। रङ्ग पत्रकारिताको इतिहासमा पहिलो त्यो कार्यक्रम हो, जो चाहिँ चलचित्र पत्रकार सङ्घका संस्थापक अध्यक्ष भरत शाक्यले सञ्चालन गर्थे। यसका प्रोड्युसर प्रेजेन्टर भरत शाक्य थिए। हाम्रो टिभी पत्रकारिताको, टिभी जर्नलिजमको इतिहास पनि हाम्रै संस्थासँग जोडिएर चाहिँ भएको छ। अब अघि एउटा गौरवान्वित हुने कुरा गर्न बिर्सेछु, 50को दशकमा हाम्रो संस्था पनि त्यही बेला खोल्यो हो। 56 सालमा हामी संस्था खोल्यौँ र आज गोलबद्ध छौँ। देशभरिबाट पत्रकार हामी एकै ठाउँमा छौँ। 2056 साल जेठ 7 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता भएपछि हामी यही संस्था मार्फत त्यसको 3-4 वर्षपछि हामीले चलचित्र पत्रकारिता दिवस भनेर पनि मनाउन थाल्यौँ। चलचित्र पत्रकारिता दिवसको लागि हामी देशभरिका पत्रकार एकै ठाउँमा जोडिनुलाई बढी महत्त्वपूर्ण ठान्यौँ र त्यही डेटलाई आधार मानेर हामी जेठ 7 गते चाहिँ चलचित्र पत्रकारिता दिवस मनाइरहेका पनि छौँ। अब 70को दशक चाहिँ के हो भने यो अनलाइनको दशक हो। हामी वेब पत्रिकाहरू जति पनि छन् अथवा इन्टरनेट नेपालमा प्रशस्त प्रचलित भइसकेपछि हामी यहीँबाट सुरु गरेका हौँ। तर 60को दशकको अन्त्यमा हाम्रो सिनेमा सम्बन्धी बिटमा चाहिँ मेरो सिनेमा.com भनेर फिल्मीखबर.com भन्ने चाहिँ सुरु भइसकेका थिए, जो 60कै दशकमा थिए, जो मार्फत अहिले हामी सबै अनलाइन मार्फत समाचार प्रवाहित गर्न जति सहज ठान्छौँ, जति छिटो छरितो छ, त्यो चाहिँ हाम्रो 60को दशकबाटै सुरु भएको हो। र मनोरञ्जन क्षेत्रमा सबैभन्दा पहिलो चाहिँ यही मेरो सिनेमा.com र फिल्मीखबर.com नै हो।
यो 70को दशक भनेको चाहिँ कस्तो हो भने आशा निराशा सबैको दशक हो। इन्टरनेटले गर्दा हामी धेरैतिर बाँडियौँ, इन्टरनेटले गर्दा हामी धेरै सहज भयौँ, इन्टरनेटले गर्दा वेब पोर्टलदेखि लिएर युट्युबसम्म, इन्स्टाग्रामदेखि लिएर फेसबुकसम्म सबै हामी त्यहीँ छौँ। सहज हो, तर विकृतजन्य कुरा धेरै आएको छ। खास गरी अनलाइनमा समाचारको पुष्टि नभइकन तुरुन्तै पोस्ट गरिदिइहाले, बाटोमा मोबाइल छ भने बाटोमा मोबाइलबाट समाचार पोस्ट गरिदिए भइहाल्यो। युट्युबमा भ्युवर बढाउने नाममा, अलिअलि डलर झरिहाल्छ भन्ने नाममा अन्टसन्ट शीर्षक राखेर त्यसको गुदी कुरोभन्दा अन्टसन्ट शीर्षकतिर बढी लाग्ने त्यस्तो प्रचलन एकदमै चल्यो, चलिरहेको पनि छ, भइरहेको पनि छ, अझै कति समयसम्म हुनेछ थाहा छैन, होइन। 70को दशक जे भए पनि हामी इन्टरनेट युगभन्दा चाहिँ फरक पर्दैन। 76 पछि जतिखेर कोभिड आयो, कोरोना आयो, त्यहाँपछि चाहिँ धेरै सञ्चार संस्थाहरूलाई अप्ठ्यारो पऱ्यो। खास गरी प्रिन्ट मिडिया आफैमा इन्टरनेटका कारणले गर्दा धकेलिरहेका थिए। त्यो कोरोनाले चाहिँ त्यसलाई सहजीकरण गर्यो, धेरै पत्रिकाहरू बन्द पनि भए। त्यो अवस्थामा मैले आशा निराशा दुवैको दशक भनेको कारण चाहिँ मैले त्यो हो, किनभने धेरै हाम्रै रङका पत्रकारहरूले पनि जागिरबाट हात धुनु पऱ्यो, त्यो चाहिँ त्यही कोभिडका कारण थियो। त्यसले गर्दाखेरि आशा निराशाको वर्ष दशकका रूपमा मैले यसलाई वर्गीकरण गरेको हो। अब फेरि छापा माध्यम उठ्न सक्छ जस्तो मलाई लाग्दैन। रेडियो समेत कति बन्द भए, होइन, रेडियोको अडियो समेत युट्युबमा हाल्नुपर्ने अवस्था अहिले पनि छ। टिभीहरू कति बन्द भए सुरु भएन, लोकल टिभीहरू धेरै बढे, सरकारको नीति नियम कन्ट्रोल गर्ने सिस्टम भएन, कसैले व्यावसायिक स्वतन्त्रता खोज्दाखेरि त्यो गर्छु भनेर चाहने कुरा पनि होइन, सक्ने कुरा पनि होइन। त्यो हिसाबमा यिनीहरू पछाडि परे र सम्पूर्ण क्षेत्रलाई धक्का दिए जस्तै सञ्चार क्षेत्रलाई पनि यी चिजहरूले धक्का दियो। कतिपय पत्रिकाहरूको अवसान भयो, ती पत्रिकाहरू अवसान हुँदाखेरि हामीलाई कति घाटा पऱ्यो सुनिन्छ है यतिकै।